बसमा चढिसकेको छौँ, बसिसक्यौँ, केटाहरू मिलेको छैन, यस्तै छ। कस्तो छ?
होइन, 7 दिन चाहिँ हराउनेलाई हामी बिहारतिर जाने पैसा मसँग छँदैछ होइन।
हराउने हो होइन? किन सर आउनु एकचोटि। कस्तो भाइको, कस्तो हाम्रो बिर्तामोड कस्तो लाग्यो?
हजुर, भन्नुहोस् न। म त सधैँ आइरहेको ठाउँ हो यो।
पानी खान थालेछ, खाना यस्तो आएको छ आइटम। त्योपट्टिको हेरौँ, बिहार भाग। ओ पानी एकदम के छन् दुई शब्द?
पोखरासम्म जाँदैछौँ।
ए
धन्यवाद।
ल, यता घुम्दैछु म आजलाई। यता फिडब्याक कस्तो छ? कस्तो छ केटा पीडा? यता यता हो उजु पीडा कस्तो छ? उता पछाडि ओ सिआर सर पेमेन्ट। यहाँ चाहिँ यो होटेलमा बस्ने छौँ सायद, खड्का होटल एन्ड लज। सबैजना आफ्नो सामान लिएर निस्किँदैछ। हाम्रो बस स्कुल हो। यहाँ लजको मजा आउँदैछ, उफ्रो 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 जस्तो। ओहो आनन्दको छ लज। साथीहरू, हेलो साथीहरू, सबैलाई स्वागत छ आजको यस ब्लगमा। एकदमै लङ टाइम पछाडि सर ब्लग लिएर आउँदैछु। आजको हाम्रो स्पेसल कन्टेन्टको बारे उता तपाईँहरूले देख्नु नै भएको छ होला होइन, ब्याग प्याकिङहरूको भिडियो सबै आइसकेको छ। भनेको हामी कलेजबाट टुर जाँदैछु, त्यही भएर टक्क रेडी भइसक्यो म। ए मेरो ब्याग प्याकहरू भइसकेको छ, योहरू बोकेर अब कलेज जाँदैछु। भिडियो इन्डसम्म हेर्नु पऱ्यो, कहाँ कहाँ जानेछु सबै कुरा भएपछि एकदमै देख्नेछु। अब चाहिँ हामी कलेज आइपुगेको छौँ। ए यता सब तयारी भएर रेडी भएर आइसकेको छ केटाहरू। यता सर अब एकछिन घुम्नु पर्ने छ पर। हामी बसमा चढिसकेको छौँ, बसिसक्यौँ, केटाहरू मिलेको छैन, यस्तै छ। कस्तो छ साथी? एक्साइटेड हो एकदम। हेरौँ न हेरौँ न, सब रेडी हो, चढेर लाग्न लागिसकेको छ।
लाग्यो।
रेडी हो, सबैजना रेडी। मुकेश सर रेडी हो एकदम। अब चाहिँ हामी जाँदैछ। ओ सिआर ओ हेरौँ न,
ए हाम्रो टुर चाहिँ एकदम होइन, आजदेखि चाहिँ होइन 7 दिन चाहिँ हराउनेलाई हामी बिहारतिर जाने पैसा मसँग छँदैछ होइन।
हराउने हो होइन? अनि जे गर्ने हो नि, भक्कु हो नि, आफ्नै लागिसकेको छु।
जे गर्ने हाम्रै हो, आफ्नै हो।
यहाँबाट होइन, करायो करायो करायो, फाइनल हिँडिसकेको छौँ। अब चाहिँ हामी खोइ त केटा कराउँदैन, एकछिन गाडी वेट गरिरहेछ केटाहरू। हो एकैचोटिमा साथीले पालो पालो पालो, यतिले हो, यतिले यति। ओहो दिनेश सरको हेर्नु, दिनेश सरको
सेम टु सेम त्यत्रो मेरो भएन।
यतिले हो चलिरहेछ। एकछिन वेट गरिरहनु भएको छ अहिले। मलाई भन्थ्यौ तिमी पनि, मैले तिमीलाई चाहेको भन्दा बढी। हल्लै भएन, हल्ला खोइ त।
होइन होला, के हो?
थालेको ब्याकग्राउन्ड।
होइन होला, तराई आइपुगेको होइन होला, होइन ढाँट्यो
हजुर आइपुग्यो होइन, आइपुग्यो कि चाहिँ आयो एकछिन यता तराई तातो हावा चल्दैछ, यस्तो ठाउँमा आइपुगिसकेको छौँ। साथीहरू अब चाहिँ हामी बिर्तामोड बस पार खाइसक्यौँ, टक्क खाना खान निस्किँदैछौँ बस छोडेर। झापाको तराई क्षेत्रमा टक्क टेकिँदैछ। ओ दिनेश सर आउनु एकचोटि, कस्तो भाइको कस्तो हाम्रो बिर्तामोड कस्तो लाग्यो?
हजुर भन्नुहोस् न। म त सधैँ आइरहेको ठाउँ हो यो।
पानीको पँधेरो होइन त? के छ भने भाइको एकदम तातो तातो छ, त्यत्रो धेरै पनि गर्मी रहेन,
होइन गर्मी नै छ।
हावेसमा कुदिँदैछ होइन।
हो तर मैले ज्याकेट लगाइदिएको छैन।
ए चलेको अब यहाँ वरिपरि घुम्ने चल्ने।
चलेको।
हाम्रो बस चाहिँ यता पर छ। हामीले पनि हानिसक्यो खाना, यता साथी पनि खान थालिसक्यो। खाना यस्तो आएको छ आइटम। यता हाम्रो ग्याङहरूले खाना हान्दैछन्, टक्क सरहरू स्ट्यान्डर्ड तरिकाले बसेर थकाली चाइनिज खाना। औ लकी सर खाइसकेको खाना कस्तो थियो? छोटो फिडब्याक।
ठिकै छ।
उज्जु सर यता मस्त हो।
त्यसले गर्दाखेरि तेस्रो थाली, अब यसपछि आउँछ
तेस्रो लाट। ए यता हाम्रो मिसेसहरू, ओ हेर्नु न हेर्नु न पारा। ए यस्तै चल्दैछ यहाँ होटलमा। इन्ट्रेस्टिङ कन्टेन्ट, चार थाल खान थप्यो अरे,
हान्नु पऱ्यो नि मान्छे भोक।
धेरै लिएछ हामीलाई। साथीहरू अब चाहिँ हाम्रो बिर्तामोडको खाना हानी कम्प्लिट 3 बजिसक्यो। खाएर बसमा बसिरहेको छौँ। यसो केही सामान फर्काउनु पर्ने छ भने त्यही भएर एकछिन यसो वेट गरिरहेको छौँ। सबैजना बसमा चढिसक्यौँ। यता यो अगाडि प्यासेन्जरहरू हो, यता उज्जु सर छ टक्क।
खाइकन आएको चाहिँ
हेरौँ यता हान्न थालिसक्यो तिन पार्ने होइन, यति नगरी पुगिँदैन नि त। ओ भाइहरू के लाग्यो भने? अनि मुकेश सर के छ?
एकदम ठिक छ।
उता पर सोल्टीहरूको के छ? सोल्टिनीहरूको के छ पर? सोल्टिनीहरूको
भएन।
रोदीको कारणले भिडियो गर त,
टक्क सब बसिरहेछ। उसको कारणले ढिलो भएको अरे।
जुम गरिहेर्छ
जुम गरेर देखाउनु लु, उसको लुकिगयो नि कुक्कु भन्दाखेरि हा भन्दै निस्केन। ओ राजेश सर अनि दुई शब्द, दुईवटा शब्द धेरै भएको छ, धेरै नै। ट्र्याक्टर नयाँ नियुक्ति भइसक्नु भएको छ। ओ साथी इटरी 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 देऊ न।
इटरी होइन, पिसाब पीडित हो, पिसाब पीडित। ओए यसको पछाडि के लेखेको छ?
के हो के हो दोस्त?
के हो यो? के लेखेको के हो यो?
जाँदैन जिन्दगी साह्रो। ओ आयो आयो। जो यस्तै यस्तै चल्दैछ। बाहिर तोपाई चलिरहेछ, बाहिरको कुरा गर्ने अरे। हेरौँ न हेरौँ न कन्ट्र्याक्टरहरू हो,
दुईटा कन्ट्र्याक्टर भइसकेको छ तल।
दुईटा भइसके। सिट एकदम खाली छ अझै, पछाडि सबको कन्डिसन ठिक होला। अहिले चाहिँ हामी लगभग इटरी आइपुग्ने लागेको छौँ। सायद आइपुग्यो के हो केही बुझिनँ। बसमा एकदम बसाइ चलिरहेको छ। यो सिन हो बस हो, बाहिरको सिनहरू, बाहिर गाडी कुदिरहेको छ, बस कुदिरहेको छ। र अहिले चाहिँ एकछिनलाई त्यसै लागेको छ कता सबै बिचमै सर बसिरहेको छ। के छ
हो नि यार, इटरी आइपुग्यो होइन हामी इटरी आइपुग्यो त।
चामलिङ ब्रान्ड होइन हजुर, आइपुगेछ कि चाहिँ आइपुगेछ अहिले चाहिँ इटरी।
के हो त?
एकदमै स्पिडमा चलिरहेको छ गाडी। अब बाटो सानो आएको छ। एक दुईवटा यसो भिडियो त राख्नु पऱ्यो जस्तो लागेर बनाएँ। एकदम स्पिडमा चल्यो। ओहो हेलो हेलो हेलो, हेर न हेर न हेर न हेर न, यस्तो चल्दैछ है। फेरि फ्रेस भयो केटाहरू, अब एकचोटि हिँडाइसकेको छ। अब हल्ला हल्ला हेरौँ न,
हल्ला
एकदम दामी ठाउँ छ हौ अहिले। साथीहरू, अब हामी कोशी ब्यारेज आइसकेको छौँ। यो अगाडिको चाहिँ कोशी ब्यारेज। औ खाल्ला खुल्ली धेरै छ।
क्रममा जस है।
हेरौँ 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 ल, टक्कसँगले यो चाहिँ कोशी ब्यारेज आयो त। हेरौँ त। हेरौँ हेरौँ, अब चाहिँ छिर्दैछौँ ब्यारेजमा। अब चाहिँ हामी ब्यारेजतिर छिरौँ। यहाँको क्लिप थोरै लामो बन्ने रहेछ र जाम भइदियो। हेरौँ त हेरौँ त, पानी टक्क जाम भइरहेछ, एकदम ह्याप्पी छ पानी आज। हेरौँ बिहार भाग।
कस्तो होला नि त।
हो पानी एकदम आँखाले भ्याएसम्म अझ पानी देखिरहेछ।
यतापट्टिको
यस्तै रहेछ यहाँको ठाउँ। सो कोशी नदी एकदमै ठुलो देखिरहेछ। यतापट्टि देखेको कोशी, अहिले चाहिँ हामी पारिपट्टि गइसक्यौँ। ब्यारेज थियो। अब यस पछाडि फेरि अझै अघि बढ्दैछौँ। बसहरू चाहिँ सबै बस्ने हो। एकचोटि एक्टिभ भएको दोस्त, ब्यारेज कस्तो थियो?
खतरा।
एकदम खतरा। ओ ओ ओ क्रिएटर, ब्यारेजको बारेमा यसो क्रिएट गर्नु पर्यो।
फेरि नेपाल छिरिगयो है।
हो
कसैलाई इन्डिया देखेर
सब यता रेडी हो।
एकताल चाहिँ पुरै खोल्नु।
बगास होइन। कोशी ब्यारेज पछाडि भनेको हामी आइपुग्यौँ अहिले के अरे पेडा बजार, पेडा भन्जारमा खाजा खानलाई। यत्रो बस्ता बस्ता गरेको मान्छे टक्क निस्किरहेको छ। ओ सुचाहार के छ अनि?
ए ढाड दुखेर के हो?
हजुर हजुर उजु ठिक छौ?
बाजेको बुढा किनिदेऊ न, ठिक भइहाल्छ नि।
बाजे बुढा ओ खोइ हेर्नु न हेर्नु न लुकेको के छन्?
अब त किनिदेऊ।
जाँदैछौँ।
दुई शब्द।
पोखरासम्म जाँदैछौँ।
ए
धन्यवाद।
ल यता घुम्दैछु म आजलाई। हेरौँ न यहाँ ह्यान्डसम गर्लहरू।
नमस्ते,
नमस्ते।
मेरो नाम चाहिँ रोदी बाजी। उसको भ्लगलाई होइन लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु।
ऊ भनेको चाहिँ हाम्रो एकदम घिउ लभर हो होइन। ऊ चाहिँ भनेको आरकेबी भाइको घिउ सबभन्दा खतरा घिउ खाने मान्छे है।
गाइस, मलाई घिउ मन पर्दैन।
कता भन्नु घिउ दोको मालिक उहाँ हुनुहुन्छ होइन।
ओ यहाँ हेर्नु न, हेर्नु न ग्लास लाएर हो।
अनि तपाईँ के दाइ एक दुई शब्द भनिदिनु न।
म सक्दिनँ म।
अलि अलि दुईटा शब्द।
बाजेको बेला खानु न।
अब पेडा खान जाने हो। कल चलाइ हेर्दैछ, चलाइदिउँ न सर एकचोटि।
गइदिउँ, लुगा खोलेर गइदिउँ।
हो हो हो, नुहाउने जोस आइसक्यो यहाँनिर पानी देखेर। कल हाम्रो लागि यो निकै ठुलो कुरो छ पहाडमा बस्नेलाई। ओ रोहित सर, जर्सीमा हेरौँ न, कता हिँडेको बल खेल्न? साइलेन्ट छ दोस्त।
गनायो यहाँ त।
स्पेसल कन्टेन्ट पेडा। बुनुहरू पेडा कस्तो छ? कस्तो छ यार? फिडब्याक फिडब्याक
म खाइसकेँ, थाहा छैन मलाई।
फिडब्याक चाहियो, फिडब्याक। यता फिडब्याक कस्तो छ? कस्तो छ केटा पेडा? यता यता हो उजु, पेडा कस्तो छ?
दामी।
उता पछाडि मम्मी कस्तो छ? कस्तो छ भनिहाल्दैछु हो। कस्तो छ? दामी होइन? दामी दामी। साथीले ज्याकेट छोडिदियो रे। ज्याकेट ज्याकेट केटा, ज्याकेट ज्याकेट भने ज्याकेट।
ज्याकेट मेरो ज्याकेट ल्याइसक्यो। पेडा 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 ल्याइसक्यो ज्याकेट। हेर्नु न हेर्नु न हेर्नु न, यस्तो छ। एकदमै पानी परिरहेछ भित्र, एकदमै गीत यस्तो चलिरहेछ, डान्स चलिरहेछ। बाहिर चाहिँ एकदम पानी हो, हेर्नु न हेर्नु, बाहिर एकदमै पानी परिरहेछ। छोडाउनुहोस्, देखिन केही, बाहिरको पानी यस्तो छ, देखिन। सरी ल सरी ल, यस्तो वेदर छ, अगाडि केही देखिन्छ। सो यसरी चल्दैछ हाम्रो बर्दिवाससम्मको यात्रा। एउटा सोलो सोलो यस्तै चल्दैछ होइन। यस्तो यस्तो लिइरहेछ। यस्तो यस्तो कता चल्दैछ। अगाडि हेर्नु बाहिरको के खिचेको अलिअलि यताउता घुमिहरू देखाउँदैछु। यताको हाम्रो रोहित सर हो, ऊपट्टि डाँडा काँडा रहेछ। कुन ठाउँ हो मलाई थाहा भएन। साथी यो के अरे सिराहा कि सप्तरीहरू त
अब सिरा आउन आँट्यो लान।
यो सप्तरी होइन, अब सिराहा आउन आँट्यो सिराहा। यो अहिले चाहिँ यहाँ तेल लगाउँदै हुनुहुन्छ। अघि इलाममा लाएर आएको थियौँ हामीले, यता तेल लगाउँदै हुनुहुन्छ। यो पेट्रोल पम्प रहेछ। सबै फ्रेस हुने एकचोटि। हाम्रो सरहरू टक्क तन्किँदै हुनुहुन्छ। यस्तो यस्तो कथा चल्दैछ यहाँनिर। त्यो भनेको विशेषता भनेको लिच्ची थियो होइन, झ्याप्प यो के अरे चिचिला लागिरहेछ लटरम्मै। ओ सिआर सर पेमेन्ट कति गर्नु हुने काम चाहिँ होइन। तर यसो बाट यस्तो व्यवस्था गरेँ, काँचो काँचो भए पनि एकदमै अमिलो छ। केटाहरू मोज गरिरहेको छ भित्र, डान्सहरू हान्ने ओर्ने एकदम मोज चल्दैछ। साथीहरू हामी लहन भन्ने ठाउँमा पुगेको रहेछौँ। गुगल म्यापमा यता हेर्दैछु, टक्क अघि बढ्दैछौँ। रात पनि एकदम पर्दैछ हो। दोस्त कस्तो भइरहेको छ
रमाइलो भइरहेको छ एकदम होइन, गर्मी पनि फिलिङ्स भइरहेछ होइन, गर्मी पनि फिल भइरहेछ हो। अब यस्तै छ, थकित भइरहेछ, 8 घन्टा भइसक्यो गाडीमा बसेको, त्यस्तै छ साथीहरू।
एकदम चढेको कुदेको होइन, रमाइलो भइरहेछ।
कराउने रमाइलो गरेको
ओके ल फाइनल्ली साथीहरू हामी बर्दिवास भन्ने ठाउँमा आइसकेको छौँ। यता पछाडि किल्ला थियो, अँध्यारो छ बसभित्र, ठ्याक्क लाइट दिने भने उज्यालो देखिन्छ। निन्द्राले झ्याप भएको छ हो, नखाइकन झ्याप भएको भनेको हामी हो। यत्तिकै दुःख कष्ट सहेर बर्दिवास आइयो। कहाँ बस्ने हो?
होटेलमा बस्ने हो साथी, होटेलमा
सेलिब्रेटी होटेलमा बस्नु कि लजमा बस्नु यार,
लजमा बस्ने हो साथी। होटेल पनि लज पनि एउटै हो त। होटेल भनेको खाना खाने, लज भनेको सुत्ने हो साथी। सुत्ने त खाटमा हो, तर ठिक छ।
एकदम खुसी लागिरहेछ। फाइनली साथीहरू हाम्रो आजको गन्तव्यमा आइसकेको छौँ, भनेको बर्दिवास र अलिक अगाडि आएको थियौँ। त्यस पछाडि बस्ने ठाउँ चाहिँ यता रहेछ। हामी आज यो होटेलमा बस्ने छौँ सायद, खड्का होटल एन्ड लज। सबैजना आफ्नो सामान लिएर निस्किँदैछ। हाम्रो बस हो। मैले पनि आफ्नो सामानहरू बोकेर कुद्दैछु अगाडि। यहाँसम्मको यात्रा कस्तो भयो रहेछ सर भनिदिनु पऱ्यो, जनता जान्न चाहन्छन्। यता हाम्रो सृजन सर कस्तो छ? ए मिस
एकदम ठिकठाक।
ठिक छ। अनि यता सिआर सर, ओ राजीव सर कस्तो भयो यात्रा भनिदिउ न एकचोटि। फाइनल्ली पुग्यो। अब भित्र बस्ने कता कता म्यानेज गर्ने, त्यस पछाडि फेरि कन्टेन्ट त बन्ने नै छ राति पनि। हामी होटलमा छिर्दैछौँ। यस्तो कन्टेन्ट कसरी नबनाउनु, प्याक छ, टाइट छ। अब मान्छे हुनुहुन्छ। के छ दाइ? किन हेरी हेरी जाने हो? अब टक्कसँगले यहाँ बस्ने हो। रुमहरू भिआइपी छ, एकदम भिआइपी होटलमा जाँदैछौँ हामी, होइन सिआर सर?
हजुर सर।
एकदम भिआइपी हो नि, हामी भिआइपीमा जाने हो नि। ओ हेरौँ न, हेरौँ न एकछिन है। अघि जाँदैछौँ आफ्नो आफ्नो रुम। कता कता बस्नु? रोहित भाइ रुममा बस्नु होला।
एकछिन एकछिन बस्नु।
छिटो यसमा बस्ने हामी खोज्दैछौँ हामी रुम कुनमा बस्ने हेर। हाम्रो खुच्चुमिस स्प्रस मेराइसकेको छ।
बस भाइ, यहाँ आउनु त तिमी। यहाँ आउन।
हाम्रो कता बस्ने कि एकछिन कता कता छ
बिस्तारै हो, बिस्तारै हो, ढोकासित भत्काइँदैन।
मजाक चल्दैछ।
यहाँ
पछाडि आऊ कि त्यही रुममा बस्नु।
यो फेरि कसको ब्यागहरू छ त्यहाँ? कोही बस्नु भएको
कता यताउता के भइदिरहेछ।
कुन चाहिँको चप्पल एउटा के गर्न आयो फेरि? यो चप्पलले
सब चप्पल खेलेको छ, सामान राख्ने
यहाँ को को बस्ने
हल्का पो सामानहरू। अब चाहिँ अब कहाँ कहाँ बस्ने एकछिनमा फिल्चिन्छ।
होइन, ब्याग स्याग
लजको मजा आउँदैछ, उफ्रो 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 जस्तो। ओहो आनन्दको छ लज,
दादा बिस्तारै हो।
लचक लचक गर्ने बस्ने त टिभीको व्यवस्था छ। एकछिन हामी यो रुममा बस्नु पऱ्यो हामी चारजना, उजु सर, रोहित सर अनि ऊ को पो बिर्सेँ अहिलेलाई, पछि भन्नुला समीर अनि म। टक्क हाम्रो चाहिँ हल्का खाट जोड्नु पर्ने भयो होइन, यो पर्मिसन छ यो लजबाट। अब हाम्रो सामानहरू टक्क म्यानेज गरेर अनि हामी खाना खान जानेछौँ। सबैजना खाना खान थालिसकेको छ मेरो साथीहरू। अब चाहिँ मैले पनि खाना खाइसकेँ, सेकेन्ड ग्रुप साथीहरूसँग खाएको थिएँ, त्यही भएर गरेन। हाम्रो विशेषहरू यता छ, हाम्रो रुम छ यो। ब्रोहरू सायद पल्टिसकेको होला, पल्टिसकेको छ केटाहरू। पेन आनन्दको छ बसाइ चाहिँ। अब भनेको टक्क यो ओछ्यानमा पल्टिने हो। अनि यसरी चाहिँ आजको दिन गयो हाम्रो डे वान आर्ट्स इन्जिनियरिङ अथवा हाम्रो के भन्नु कलेजको टुरको डे वान यसरी गयो। अब डे टूमा फेरि हामी अगाडि बढ्नेछौँ, चितवनतिर जान्छौँ होला सायद। भिडियो कस्तो लाग्यो यसो कमेन्ट गर्नु। 22-25 मिनट हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, thank you. खामसाहम्निदा। अर्को भिडियो पनि हेर्नु होला। हस्, अर्को भिडियोमा भेटौँ।